This program is brought to you by
Royal Tulip Kathmandu.
कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। नेपाली कङ्ग्रेस पार्टीभित्र जुन विवाद सिर्जना भयो त्यसको छिनोफानो अझै हुन सकेको छैन। पार्टीभित्र जुन दुईवटा कित्ता छन् त्यसमा अहिले मिलन बिन्दु भेटिसकेको छैन। नयाँ पार्टी खोल्ने र अगाडि बढ्ने विषय पनि बाहिर चर्चा छ। नेपाली कङ्ग्रेस पार्टीमा यो विवाद विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने विषयबाट सिर्जना भएको यो विवाद अझै यसको निरूपण हुन सकेको छैन। कतिपय नेताहरूले नयाँ पार्टी खोल्नुपर्ने धारणा राखेका छन् भने कतिपयले नेपाली कङ्ग्रेस अहिलेको गगन कुमार थापाको सभापतित्वलाई नै स्वीकार गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। यो विषयमा हामी विशेष कुराकानी गर्छौँ। यो सँगै सरकारको यो 4 महिना पुरा भएको छ र सरकारको यो 4 महिनालाई नेपाली कङ्ग्रेसले कसरी हेर्छ, सरकार कुन बाटोमा अगाडि बढिरहेको छ, सरकार कति सफल कति असफल, आज यो विषय। र यो सँगै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन र आजै अन्तिम दाह संस्कार पनि भएको छ। यसलाई नेपाली कङ्ग्रेसले उहाँलाई कसरी स्मरण गर्छ र हामी टेलिभिजन परिवार मार्फत पनि उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र यो सँगै आज हामी नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग समसामयिक विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद हिमालजी। तपाईँले वास्तवमा धेरै पहिलादेखि मलाई आमन्त्रण गर्नुभएको थियो, म आउन पाएको थिइनँ। पहिला त तपाईँसँग क्षमा चाहन्छु। तपाईँले धेरै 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 पहिलादेखि, म एक वर्ष अगाडिदेखि पार्लियामेन्टमा हुँदादेखि नै तपाईँले जहिले पनि ल आइदिनु पर्यो आइदिनु पर्यो भन्दा आउन पाइनँ। संयोगले आजकै दिन परेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि आज तपाईँसँग बहस गर्ने छलफल गर्ने दिन जो तपाईँ अहिले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको अन्तिम दाह संस्कारमा सहभागी भएर आउनुभएको छ श्रद्धाञ्जली सभामा, होइन?
सकेर हो हो हो।
अब उहाँलाई कसरी सम्झिने? उहाँले नेपाली कङ्ग्रेस पार्टी र नेपालको लोकतन्त्रमा पुर्याएको योगदानलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
मान्छेहरू बाँचुन्जेल कसैको पनि त्यति प्रशंसा नगर्ने चलन संसारमै छ, तर मृत्यु प्रयत्न उहाँलाई देवत्वकरण गर्ने परम्पराको विकास संसारमै भएको छ। तर गोपालमानजी नेपालको प्रजातान्त्रिक आन्दोलनका असाध्यै पुरानो नेता हुनुहुन्थ्यो। 2048 सालमै उहाँ चुनाव स्याङ्जाबाट जित्नु भएको नेता, त्यतिखेरको क्याबिनेटमा रहनु भएको व्यक्तित्व, प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान छ। भर्खरै पार्टीको दुईटा समूह, विशेष महाधिवेशन र नियमित महाधिवेशनको हुँदाखेरि विशेष महाधिवेशनको पक्षमा उभिनु भएको थियो त्यहाँ। तर त्योभन्दा पनि वरिष्ठ नेता हो उहाँ। शेरबहादुर देउवासँग लामो सङ्गत गर्नुभयो। प्रजातान्त्रिक काङ्ग्रेसको कार्यवाहक सभापतिको रूपमा 2062-63 को आन्दोलनको बेला उहाँले काम गर्नुभयो। त्यसपछि पार्टी एकीकरण हुँदा पनि नेताकै रूपमा रहनुभयो। नेपालको इतिहासमा उप प्रधानमन्त्रीसम्म हुनुभयो, धेरै पटक मन्त्री हुनुभयो। तर उहाँको अहिले नेताहरूलाई विभिन्न चार्जहरू, मन्त्री हुने बित्तिकै चार्जहरू लाग्ने, मुद्दाहरू लाग्ने थिए। उहाँलाई त्योबाट मुक्ति भयो, केही पनि उहाँ त्यसमा फस्नु भएन। त्यसैले उहाँलाई म एउटा राम्रो राजनीतिज्ञ, नेपाली काङ्ग्रेसको पुरानो नेता, सबैलाई सम्मान गर्ने, एउटा तपाईँको मेरो तेरो नछुट्याउने, क्षमता र योग्यताका आधारमा साथीहरूलाई व्यवहार गर्ने नेताका रूपमा आउनुहुन्थ्यो। उहाँ आज गुम्नुभयो। उहाँ गुम्दा केवल नेपाली काङ्ग्रेसलाई एउटा नेता गुमाएको फिल भएको छैन, नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा सच्चा राजनेता हामीले गुमाएका छौँ। आज प्रमाणित पनि भयो, प्रचण्डजी त्यस कार्यक्रममा जानुभएको थियो, प्रमुख तपाईँको पार्टीको सभापति रविजी नै जानुभएको थियो, अरू साथीहरू पनि पुग्नु भएको थियो। त्यसैले पनि उहाँको लोकप्रियता र उहाँको कामप्रति सबै नेपालीहरू नतमस्तक भएर सम्झिँदा रहेछन् भन्नु प्रमाणित भएको छ।
उहाँको चाहिँ अभावमा नेपाली कङ्ग्रेस पार्टी र समग्र देशलाई चाहिँ कस्तो किसिमको क्षति भयो र उहाँलाई कसरी सम्झिनुपर्छ हामीले?
मैले अघि नै भने, अहिले नेपालका राजनीतिज्ञहरू पदमा पुग्ने बित्तिकै विवादमा पर्ने पद्धति थियो, त्यसलाई उहाँले हुन दिनुभएको थिएन र एउटा असल राजनेता, राष्ट्रवादी नेताको रूपमा चिनिन्छ, त्यही बाटोमा मुलुक जाओस् र प्रजातन्त्रका लागि उहाँले कोहीसँग कम्प्रोमाइज गर्नु भएन र धेरै विवादमा पनि पर्नु भएन। त्यही उहाँको सबभन्दा विशिष्ट गुण हो। त्यही गुणलाई भोलिका राजनीतिज्ञले समाएर हिँड्दा हुन्छ।
ओके, अर्को विषय अब यो सुनसरीमा जुन जातीय विवादपछि भएको यो घटनाहरू भइरहेको छ, यो विषय लिएर सर्वदलीय बैठक पनि आज बसेको छ रवि लामिछानेको अध्यक्षतामा। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपाल सरकार अलिक गम्भीर हुनुपर्छ। नेपालको भू राजनीतिमा हामी सबै जात, वर्ग, धर्म, सम्प्रदाय मिलेर बसेको मुलुक हो नेपाल। यहाँ के हिन्दू, के मुस्लिम, के क्रिस्चियन, के बौद्धिस्ट सबै हामी एक ठाउँमा बसेका छौँ। एउटाले अर्कोलाई दाजुभाइ भनेर सम्मान गरेका छौँ। एउटाले चाडपर्वमा अर्कोले सहयोग गर्ने, अर्कोको धर्ममा अर्कोले सहयोग गर्ने परम्पराको विकास भएको छ। यसलाई सद्भाव हामीले कायम गर्नुपर्छ। जातीय द्वन्द्व फैलाउने काम सबभन्दा कमजोर हतियार हो। धार्मिक हतियार कमजोर हो, लैङ्गिक हतियार कमजोर हो। मान्छे जब कमजोर हुँदै जान्छ यसलाई समात्न पुग्दछ, हामीले यसलाई छोड्नु पर्दछ। र विशेष गरी सरकारले केवल एउटा त्यहाँ बिदामा बसेको पुलिसको प्रमुखलाई सरुवा गरेर, त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरेर यो पुग्दैन। त्यहाँ म यति
तर राजसभाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक राखेर सबै दललाई एकै ठाउँ राखेर साझा एउटा अवधारणा या चाहिँ भनौँ न विचारसहित एउटा चाहिँ राख्नु भने यो त सराहना योग्य छ नि फेरि, होइन?
भन्छु, त्यो ठिक हो, ठिक हो, ठिक हो। त्यो पहिलो पार्टी भएको नाताले उहाँले गर्नुभयो, म धन्यवाद पनि दिन चाहन्छु। नेपालको राजनीतिमा यस्ता काम गर्नुपर्छ। हामी राजनीति गरेकै कहिलेकाहीँ जाति र पार्टीभन्दा माथि उठेर मुलुकका लागि हो। मुलुकमा हिंसा फैलियो, मुलुकमा अशान्ति फैलियो, मुलुकमा दुर्भाव फैलियो, मुलुकमा जातीय विवाद फैलियो, धार्मिक असहिष्णुता फैलियो भने हाम्रो जस्तो मुलुकमा त्यो थेग्न सक्दैन। र हामीले त्योभन्दा माथि उठेर राजनीति गर्नेले सबैलाई मिलाएर लिएर जाने सक्नुपर्दछ। र यो काम सरकारले गर्नुपर्थ्यो, गृहमन्त्रीले गर्नुपर्थ्यो, गृह मन्त्रालयले गर्नुपर्थ्यो। सरकार उपस्थित भएन, भले
गृह मन्त्रालय र चाहिँ प्रधानमन्त्री कार्यालयले काम गरिरहेछ त्यसमा चाहिँ भनेर चाहिँ रवि लामिछाने भन्दै हुनुहुन्थ्यो, त काम गरिरहेछ त्यसमा शङ्का गर्नु भएन, उहाँहरू इमान्दार भएर काम गर्दै हुनुहुन्थ्यो।
होइन काम अब होइन, हामीले होइन शङ्का गर्नु भएन, तर काम भनेको कस्तो होस् भने देखियोस् पनि। केवल काम गरेको एउटा कुकुर डोर्याएर हिँडेर र गाईलाई घाँस खुवाएर त हुँदैन होला नि। मुलुकमा अप्ठ्यारो परेको बेला राजनेताहरूले स्पष्ट भिजनसहित सबैसँग भेटिने गरी, सबैसँग देखिने गरी नेपाली जनतालाई आश्वस्त यो मानेमा होस्, यो सरकार जनताको पक्षमा छ, हामीलाई अप्ठ्यारो परेको बेला सरकारले सबै काम गर्न सक्छ भन्ने फिलिङ जनतामा दिलाउनु पर्यो। केवल आफ्नो पार्टीलाई देखाउनु भएन।
अहिले भनेको अहिले राजसभाका सभापतिले नै सर्वदलीय बैठक आह्वान गर्नुभयो। यो बैठक चाहिँ प्रधानमन्त्री बालेन शाहले गर्नु पर्थ्यो वा उहाँले सबै दललाई बोलाएर छलफल गर्नु पर्थ्यो?
मैले त्यसमा मलाई के लाग्छ, म प्रधानमन्त्री भ्याउनुहुन्न थियो भने सरोकारवाला मन्त्रालय, गृह मन्त्रालय शान्ति सुरक्षाको जिम्मेवार लिएको। अस्ति गृहमन्त्रीले मैले हेरेँ पार्लियामेन्टमा बोलेको, हाम्रो गणेश नेपालीजीले आत्मदाह गर्दाको बेला बोलेको घटनालाई म सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने हामी त सङ्घ हौँ, सरकार तिनवटा छ, प्रदेश छ, स्थानीय छ, सङ्घ छ, तिनवटा मध्ये त्यो स्थानीय तहमा भएको घटना हो भनेर उहाँले भन्नुभयो। आज पनि सुनसरीमा स्थानीय तहमा एउटा ओडामा भयो होला, के त्यो ओडा अध्यक्षलाई जिम्मेवारी दिएर पुरा गर्न सरकार भाग्न सक्छ? सम्पूर्ण नेपाली जनताको जीवधनको सुरक्षा लिएर बसेको भनेको नेपाल सरकार हो। नेपाल सरकारले यो बेला यो पार्टीको, यो जातिको, यो वर्गको, यो धर्मको, यो सम्प्रदायको भन्नु हुँदैन, सम्पूर्ण नेपालीलाई एक ठाउँमा राखेर काम गर्ने वातावरण गर्नुपर्छ। यो त्यसैले गृह मन्त्रालय नै यो पहल गरेको भए अझ राम्रो हुन्थ्यो। भलै जे होस्, यो शान्ति सुव्यवस्था कायम गर्नका लागि, हिंसा फैलिन नदिनका लागि, यो चाहिँ धार्मिक र जातीय सद्भाव एकता कायम गर्नका लागि जुन बैठक राखेर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर जुन विज्ञप्ति जारी भयो त्यसलाई म धन्यवाद दिन चाहन्छु।
भनेको अहिले चाहिँ सात बुँदे एउटा चाहिँ अपिल गरेर सामाजिक सद्भाव नखलियोस् भनेर, कुनै हिंसा नभड्कियोस् भनेर गरेको यो कामका श्रेय जो अब सरकार त राजसभाकै छ, राजसभाकै सभापतिले गरेपछि सरकारप्रति प्रश्न गर्ने ठाउँ रहन्छ?
म होइन, पार्टी र सरकार फरक कुरा हो। पार्टीले आफ्नो पार्टीको हितका बारेमा कुरा गर्छ, सरकारले देशको हितको बारेमा कुरा गर्नुपर्छ। सरकारले यो पार्टी र त्यो पार्टी भनेर छुट्याउनु हुँदैन। सम्पूर्ण नेपाली देशमा बसेका नेपाली नागरिकलाई आफ्नो देशका नागरिकको रूपमा लानुपर्छ। यी सबै मेरा जनता हुन् भन्ने फिलिङ बिल्डअप गर्नुपर्छ। चुनाव लड्दा कुन पार्टीबाट चुनाव लडियो, जित्यो, हारियो, त्यो कुरा सरकारमा बस्नेले बिर्सिनु पर्दछ।
भनेको यो घटना जसरी अहिले जसरी घटना घट्यो, दुईवटा जाति बिचको यो विवाद यदि सरकारले राम्रोसँग चाहिँ इनिसिएसन लिएर अगाडि बढेको भए यो स्तरको घटना घट्दैन थियो भन्ने तपाईँलाई लाग्छ?
यो देशको सरकार हो। मलाई के लाग्छ भने अझ विशेष गरी गृह मन्त्रालयले अलि सचेत भएको भए यो अवस्था हुँदैन थियो, बन्दैन थियो, अलि सचेत।
या कसैको ज्यान जाने अवस्था बन्दैन थियो भन्ने चाहिँ लाग्छ?
अहिले हेर्नुहोस्, अब यो हामी सबैलाई थाहा छ, नेपालीहरू विशेष गरी असारदेखि तपाईँको कार्तिकसम्म धेरै चाडपर्वहरू नेपालमा मनाउने चलन हुन्छ। धेरै झन् यो साउन महिना त हिन्दूहरूले विशेष गरी बोलबमका नाउँमा देशव्यापी रूपमा प्रत्येक धार्मिक स्थलहरूमा पूर्वको अलैँसीदेखि तपाईँको पशुपतिनाथदेखि तपाईँको पाथिभारादेखि सम्पूर्ण विशेष गरी यो महिनालाई एउटा धार्मिक महिनाको रूपमा पनि लिने गरिन्छ। त्यो बेलामा सजगता अपनाउने काम सरकारले गर्नुपर्छ। त्यो सँगसँगै कतिपय यस्ता मुद्दाहरू छन्, बेला बेला यस्ता घटनाहरू सर्लाहीमा होस् चाहे तपाईँको नेपालगञ्जमा होस्, म त्यसमा जाँदैछु, तपाईँकैमा जाँदैछु म।
होइन, म यसबाट यो खोजेको जस्तो सरकारले के होइन, मैले यो कुरा चाहिँ यहाँबाट खोजेको भने सरकारले के गरिदिएको भए चाहिँ यो घटना यो स्तरमा जाँदैन थियो, यसो गरेको भए गृह मन्त्रालयले, प्रहरी प्रशासनले, स्थानीय चाहिँ त्यहाँको चाहिँ जिल्ला समन्वयबाट के गरेको भए हुँदैन थियो भन्ने हो तपाईँको चाहिँ।
होइन, कहिले प्री प्लान बस्न, सुन्नुहोस् न, होइन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो बेला जस्तो अहिले कोशी प्रदेशको मुख्यमन्त्रीले अथवा सरकारले सर्वदलीय मिटिङ राखौँ, यस्ता घटना घटेपछि मात्रै सरकारले मिटिङ बोलाउने, छलफल गर्ने, पार्टीहरूले गर्ने चलन भन्दा हामी पहिलेबाटै तयारी अवस्थामा बस्नुपर्दछ।
प्लिज।
जसरी विपदको तयारी भन्छौँ नि हामी, सरकारले बेला बेला विपदको लागि हामी छलफल गर्छौँ।
त्यो त हिजो तपाईँहरूको सरकार हुँदाखेरि त्यो स्तरको तयारी त कहाँ हुन्थ्यो त?
तपाईँले हिजो जे थियो त्यही गर्ने हो भने नयाँ परिकल्पना गरेको के अर्थ? हामी नयाँ हौँ, नयाँ पद्धति गर्छौँ, नयाँ कुराको सुरुवात गर्छौँ, नयाँ रूप लिएर जान्छौँ।
तपाईँहरूलाई प्रश्न यही उठ्छ, हिजो तपाईँहरू सत्तामा हुँदा नगर्ने, प्रतिपक्षमा गएपछि फेरि सुरु गर्ने अहिले प्रश्न भन्ने तपाईँहरूलाई प्रश्न आउँछ क्या?
होइन त म फेरि म तपाईँ त्यता नजानुहोस् न। तपाईँलाई प्रश्नको कुरा होइन, सबै कुरा हामीले जे जे गरेको थियो त्यही गर्ने हो भने नयाँ पार्टी नयाँ रूप भनेको काङ्ग्रेस कम्युनिस्टभन्दा फरक हौँ हामी भनेर देखाउन खोजेको होइन। अहिले 35 वर्ष तिमीहरूले के गर्यो हामी गर्छौँ भनेको होइन।
हो,
त्योभन्दा नालायकी गर्न थालियो भने गरेको के अर्थ हो?
त्योभन्दा त राम्रो भएको छ भन्ने उहाँहरूको त 87 मार्क अङ्क दिइसक्नु भएको छ त।
होइन, म होइन 87 होइन 99.9 दिए पनि केही हुँदैन, तर जनताले त्यो फिल गर्नु पर्यो। अहिले देख्नुभयो दिन दहाडै दिनमा 4-5 जना मान्छेहरू आत्मदाह गर्न खोजेका छन्, विदेश जाने मान्छेहरू पलायन विदेश पलायन हुन खोजेका छन्, रोकिने केही आधार छैन, नयाँ उद्योग धन्दा खोलेका छन्, नीति तथा कार्यक्रम नयाँ कार्यक्रम आयो अहिलेको सरकारले ल्यायो, बजेट नयाँ कुनै कुरा आयो, स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहित हुने कुनै कुराहरू आए, युवाहरूलाई बाहिर नजान रोक्नका लागि कुनै कार्यक्रमहरू छन्, नयाँ उद्योग धन्दाहरू खोलिएका छन्। उही पुरानालाई गाली गर्नु मात्रै कुरा हो भने त के अर्थ भएन।
होइन, सरकारले
तर एउटा म यति भन्छु, आजै एकै दिन गर्न पनि सक्दैन, मलाई थाहा छ। हामी पनि धेरै वर्षदेखि नेपालको राजनीतिमा काहीँ न काहीँ आस्था राखेर राजनीतिसँग नजिक भएर हेरिराखेकै छौँ। एकै दिन जादु कसैसँग छैन र गर्न पनि सक्दैन, तर मर्निङ सो the day भन्ने केही न केही देखिन्छ।
के देखियो त?
नेपालको इतिहासमा म नेपाल
4 महिना आज पुरा भएको छ, यही तपाईँलाई प्रश्न गर्नुपर्ने छ क्या, किनभने त्यो विषय जानुभन्दा अगाडि 4 महिनाका बिचमा, 3 महिनाका बिचमा सरकारी समीक्षा गर्यो, 3 महिनामा 100 दिनमा समीक्षा गर्दाखेरि सरकारले 87 मार्क प्राप्त गर्यो।
कसले दिएको नम्बर?
100 बुँदे कार्ययोजना या सम्पादक, हजुर, सरकारले मूल्याङ्कन गर्यो नि, आफ्नो कामको आफै मूल्याङ्कन गर्यो सरकारले।
एकछिन एकछिन, नम्बर कसले दियो? नम्बर कसले दियो 87? सरकारले नै नि, सरकारले होइन, आफैले आफैलाई किन 87 दिएको? 99.9 दिए हुँदैन थियो, कति राम्रो, नम्बर अलिक कम दिएछ।
उहाँहरूले जति काम गर्नुभएको छ त्यति अङ्क दिनुभयो।
होइन, आफैले आफैलाई नम्बर दिन कुनै समस्या होइन, अर्काले दिनुपर्ने नम्बर। तपाईँले कति दिनुहुन्छ?
तपाईँले चाहिँ कति दिनुहुन्छ यो बताउन?
म 87 दिन सक्दिनँ।
तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हो।
म यति भने म अहिले 87 नम्बर दिन सक्ने अवस्था छैन। मलाई के अपेक्षा थियो भने हिजो नयाँ सरकार आयो, कार्यक्रम नीति तथा कार्यक्रम पार्लियामेन्टमा नयाँ आउँछ, बजेट नयाँ कुराहरू लिएर आउँछ, विदेशीहरूले गरेका प्रतिबद्धभन्दा नयाँ प्रतिबद्धता साथ अगाडि बढ्छ, करको भाउ घट्छ, जनता विदेश जान जनताहरूलाई अथवा युवाहरू विदेश जान रोकिन्छन्, नयाँ उद्योग धन्दाका प्रारूपहरू तयार हुन्छन्, लासमा तपाईँको कर तिर्नु पर्दैन, यो विद्युतमा कर तिर्नु पर्दैन, त्यति जति महँगो छ, कर तिरे बापत नेपालले सुविधा पाउँछ। मैले अपेक्षा गरे अनुसार केही भएन भने म कसरी नम्बर दिनु त?
अहिले सरकारले गरेको कामका बारेमा अहिले सहकारी पीडितको जुन चाहिँ बचत रकम फिर्ता हुन थाल्यो अहिलेको सरकार बनेपछि।
म तपाईँलाई एउटा कुरा भनौँ,
दोस्रो कुरा चाहिँ यो चाहिँ लाइसेन्सको सवालमा थियो, यो लामो समयदेखि पनि नहुने बट्टाबट्टी काम भएको थियो।
म एउटा कुरा
अर्को कुरा उहाँहरूले गरेको सुशासनको क्षेत्रमा विशेष गरी अहिले कुनै सरकारी निकाय गयो भने छिटो छरितो भरपर्दो काम हुन थालेको छ, उहाँहरूको यो पनि छ, यो देखिएको कतिपय अनुभव पनि कतिपयले प्रकट गर्नुभएको छ होइन। यसै गरी सुकुम्बासीका समस्या उहाँहरूले समाधान गर्नुभयो या चाहिँ त्यसका लागि पहल गरेर जसरी काम गर्नुभयो यसलाई नै सरकारको एउटा उपलब्धिको रूपमा मान्नु भएको छ होइन। अहिले चाहिँ 1200 भन्दा 1500 भन्दा बढी हिजो नियुक्ति गरेका ती राजनीतिक दलबाट नियुक्ति गरेका ती निकायका व्यक्तिहरूलाई उहाँहरूले हटाउनु भयो होइन।
फेरि 1200 राख्नुभयो
यो उहाँहरूको सुधार गर्ने काम न्यायालयमा हिजो जसरी वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा थियो त्यसलाई योग्य विज्ञ क्षमता र योग्यता भएको व्यक्ति अगाडि सार्नुभयो।
होइन।
यो हिसाबले अहिले यो सरकारले उत्कृष्ट काम गरिरहेको छ भने उहाँहरूको दाबी छ।
तपाईँलाई त्यो लाग्यो, मलाई के लाग्यो भने न्यायपालिकामा पनि तर्साउने काम भएको छ। स्वतन्त्र न्यायपालिकाको हामीले परिकल्पना गरेका छौँ। न्यायाधीशहरूमाथि तर्साउने थर्काउने काम भएको छ। सोसल मिडियामा तपाईँले देख्ने भएको छ, आज महाअभियोग लाइन्छ अरे यिनीहरूलाई भनियो, न्यायपालिकालाई प्रभावित गर्ने काम भयो। फलानालाई तपाईँको चाहिँ मुद्दा फैसला गर्ने मान्छेलाई प्रमोसन गरिँदैछ भन्ने हल्ला भएको छ। कसैको व्यक्तिगत मन लाउन लिन चाहन्न, ठाउँमा त्यस्तो मान्छेलाई राम्रो ठाउँ दिने प्रचलनको सुरुवात भयो भन्ने भयो। कर्मचारीमा हाई जम्प लङ जम्प जस्तो भयो, सिनियर जुनियरको मतलब भएन, आफूलाई मन परेको मान्छेलाई 2-3 तह बुरुक्क हाई जम्पमा, तपाईँलाई हाई जम्प भन्ने थाहा छ?
थाहा छ, डोरी नाग्ने
बुरुक्क डोरी नाग्ने क्या, अनि लमजम्प भन्ने थाहा छ? बाँझो जग्गा उफ्रेर पर ट्रिपल जम्प, तिनवटा खुट्टाले तिन ठाउँ नागेर पुरुक्क पुग्ने, यो पद्धति लागू भएको छ अहिले।
हो
कर्मचारीको मनोबल बढेको छ त, सुरक्षाकर्मीको मनोबल बढेको छ अहिले, काम गर्ने कर्मचारीहरू खुसी छन् अहिले।
होइन।
कहिले 30 म भन्दैछु, म
हिजो जसरी काम गरे पनि हुन्थ्यो, तर आज चाहिँ समयमै अफिस जानुपर्ने, समयमै काम सक्नुपर्ने, यस कारणले पनि कर्मचारी अलिक त्रसित भएको कि भन्ने छ अहिले।
त्यो त ठिक छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। एउटा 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 म हो त्रसित गराउनु मात्रै सुशासन होइन, त्यसलाई तपाईँलाई म त्यही भन्दैछु, त्रसित गराउनु सुशासन होइन, आशातीत गराउनु उपलब्धि हो।
त्रसित भन्दा नि इमान्दार भएको हो कि कामप्रतिको भवथा
यो सरकारमा आएपछि मैले काम गर्नुपर्छ, मलाई न्याय हुन्छ, अन्याय हुँदैन, मैले काम गरे बापत पुरस्कृत हुन्छु, म दण्ड हुने ठाउँहरू छैनन् भन्ने फिल, त्यो फिल तपाईँको प्रत्येक कर्मचारीमा हुनुपर्छ, प्रत्येक सेनामा हुनुपर्छ, प्रत्येक प्रहरीमा हुनुपर्छ, प्रत्येक राजनीतिज्ञमा हुनुपर्छ। अहिले तपाईँले पार्लियामेन्टको हालत देख्नु भएको छ, संसदको हालत 2-3 महिनामा त्यहाँको स्तर तपाईँले देख्नु भएको छ। संसदहरू गएर अख्तियारमा फलानु फाइल ले भन्न थालेका छन्। त्यो सुहाउने कुरा हो। कानुनले हामीलाई दिन्छ, सबै कानुन हामीले हातमा लिने गएर तर्साएका छन्। मेरो पद अनुसारको जिम्मेवारी अनुसार तैँले सम्मान गरिनस् भन्ने कोही उफ्रेर हिँडेका छन्। कोही के भन्छन्, होइन मलाई पो जानुपर्ने, यो स्थानीय तहले काम गरेन, यो प्रदेशले गरेन, देख छोरीले नभएदेखि म ठिक पार्छु ल। हेर्नु, यो पद्धति ठिक होइन। कानुन अनुसार मुलुक चलोस्, संविधान अनुसार देश चलोस्। कानुन हातमा लिएर काम गर्ने परिपाटी होइन, कानुन साथमा लिएर काम गर्ने परिपाटीको विकास होस्। जनताले अपेक्षा के गरेका छन् भने यो सरकार आएपछि हिजो काङ्ग्रेसले राम्रो गरेन, एमाले राम्रो गरेन, माओवादीले राम्रो गरेन, राजाले राम्रो गरेन, पञ्चायतले राम्रो गरेन, पञ्चायतको अन्त्य भयो, त्यसपछि राजाको अन्त्य भयो। अब अहिले पनि अरू पार्टीभन्दा 2/3 नजिक दिएर जनताले यो संविधान आएपछि एब्सोल्युट मेजोरिटी एउटा पुरुषलाई महिला, म भन्दैछु, म एउटा कुरा भन्दैछु, पुरुषलाई महिला बनाउने र महिलालाई पुरुष बनाउने भन्दा सबै अधिकार अहिलेको सरकारलाई छ।
एक हदसम्म काङ्ग्रेस कम्युनिस्टलाई पनि अन्त्य गरौँ भन्ने छ अहिले राजसभाको दाबी त।
तर खै एउटा देखियो, कानुन निर्माणकै कुरामा अध्यादेश ल्याएर संसद चलिरहेछ, 2 दिन परसाएर अध्यादेश लिएर मुलुक चलाएछ।
तपाईँले नै अघि भनिहाल्नुभयो त, यो 4 महिनाका बिचमा जादुको छडी जस्तो गरेर सबै कुरा चाहिँ कायापलट त हुँदैन।
तर तपाईँलाई तर एउटा कुरा भनौँ, यो एउटा म पनि केही कुराको प्रशंसा नै गर्छु।
सुरुवाती चरणमा काम गर्दै गर्दाखेरि केही सुधारका काम त गर्यो त सरकारले भन्ने।
डेलिभरी छिटो पाइयोस्, झन्झटिलोमा लाग्नु नपरोस्। पासपोर्टको कुरामा अहिले तपाईँले देखिहाल्नु भएको छ, न्यायपालिका कार्यकारी प्रमुखले अख्तियारको प्रमुखलाई थर्काउने त्यो कानुनले दिन्छ, संविधानले दिने कुरा हो। संविधानले मौका पर्यो भने सबै मन्त्री र प्रधानमन्त्रीले गलत गर्यो भने मुद्दा चलाउने अधिकार अख्तियार दुरुपयोग भन्यो भने संविधान अनुसार हामीले अख्तियार दुरुपयोग निवारण आयोगलाई लुते प्रमुख हुनुभयो त्यहाँ काम गर्नका लागि डर मान्नुभयो उहाँले, नभए म त्यो प्रमुख हो भने त्यहाँ राजीनामा दिएर हिँड्नु पर्दछ। म कानुन अनुसार संविधान अनुसार नियुक्ति भएको, तपाईँले हर्काएर थर्काएर मुद्दा चलाउने अथवा नचलाउने म गर्दिनँ भन्ने आँट गर्न सक्ने क्षमता भएको मान्छे रहेनरहेछन् त्यहाँ। हामीले नियुक्ति गरेका थिए होला, ती क्षमता हामीले नियुक्ति गर्न सकेका रहेनरहेछौँ, हामी दुःखी छौँ त्यो कुरामा। तर अहिले म सुन्नु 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 म एउटा कुरा तपाईँले त्यो हो भने सबैलाई निकाल्दा त्यसलाई पनि ठेउल्दै भइहाल्यो नि।
तपाईँहरूले भागबन्डा गरेर नियुक्ति गर्नुभयो, कतिपय त पैसाको कुरा नि प्रश्न उठ्छन्, खुलियाम प्रश्न गर्छ मान्छेहरूले।
हिजो जो जो मान्छे अहिले 1200 तपाईँले अघि भन्दै हुन्थ्यो निकालेका ती मान्छे अधिकांश मान्छेहरू तिनै मान्छेहरू फेरि एक ठाउँबाट अर्को ठाउँमा गएका छन्। ओल्लो घरको नरे पल्लो घर सरे भने जस्तो भएको छ।
होइन, यो त प्रश्न कहाँ छ कुनै पनि
तपाईँलाई नेपाली नागरिकै हो, त्यही मान्छे हुन्, तिनै मान्छेहरू। हिजो के थियो भने पहिला डिल गरेर पठाइन्थ्यो, अहिले पठाएर डिल गर्ने चलन सुरु भयो। यति हो, अरू केही भएको छैन।
भनेको हिजो नि सन्चै थियो,
नभएको भए यस्तो अवस्था सिर्जना हुन्थ्यो, केही भएकै थियो र नै यो अवस्था सिर्जना भयो।
आज नि भएकै छ।
नभएको भए आज चाहिँ आउँथ्यो त। देख्नुभयो आज नियुक्ति भएको मान्छे तिनी हिजो एमालेमा गएका, पहिला काङ्ग्रेस भए।
भनेको हिजो चाहिँ तपाईँले भनेको हिजो पैसा तिरेर या चाहिँ
म तपाईँलाई म पैसा तिरेको मलाई थाहा छैन, त्यतातिर जानु। म एउटा
पावरको मिसयुज गरेर हिजो चाहिँ नियुक्ति गरिन्थ्यो।
अहिले पनि त्यही हो, यो एक खालका मान्छेहरू हेर्नुहोस्, अहिले पनि तिनै मान्छे हुन्। हिजो काङ्ग्रेस थिए, 46 साल पहिला तिनीहरू पञ्च थिए, पछि काङ्ग्रेसमा आए, काङ्ग्रेसलाई ढुटो बनाए, काङ्ग्रेसलाई ढुटो बनाए, त्यसपछि एमाले गए, एमालेलाई अझ पत्रु बनाए, त्यसपछि माओवादीमा गए, माओवादीलाई मलै बनाए तपाईँलाई, अनि अहिले फेरि ती सबै रासपामा छन्।
काङ्ग्रेस भए, कहिले कम्युनिस्ट भए, कहिले रासपा भए,
हेरिरहनुहोस्, यिनै नेपाली हुन्। फेरि मानसिकता त त्यही छ नि मान्छे, नेपाली मान्छे।
भनेको रासपालाई पनि त्यस्तै बनाउँछन् भन्ने हो तपाईँको सङ्केत चाहिँ।
अब मलाई त्यस्तो नबनोस् भन्ने छ, तर मोर्निङ सोध्दै अहिले हेर्नुहोस्
होइन, हिजो चाहिँ तपाईँले भने जस्तो पञ्च सिद्ध्याए, काङ्ग्रेस सिद्ध्याए, कम्युनिस्ट सिद्ध्याए या माओवादी सिद्ध्याए भनेपछि अहिले रासपामा प्रवेश गरेका छन् भने त उनीहरू त बडो खेलाडी छन् होइन र?
ती मान्छेहरू अधिकांश तिनै छन् त। को छ त नेपाली जनता? तिनै हुन्, तिनै त छन्। अहिले को छन् अरू? अरू नयाँ कोही देख्नु भएको छ तपाईँले? अहिले नियुक्ति भएको कुनै छन् हिजो?
अनि फेरि उनीहरूलाई हुर्काउने, बढाउने, मलजल गर्ने काम त तपाईँहरूले गर्नु पनि, फेरि ल्याउने, पालन पोषण गर्ने,
अनि मलजल सुन्नु न, मलजल सुन, हुर्के बढे खुवाउने काम, फेरि पुर्याउने काम, त्यसलाई चाहिँ सिन्दुर हाल्ने काम, पुछ्ने काम, राम्रो बनाउने काम फेरि अहिले गर्दैछन्।
फेरि बिचमा कति दलाल छन्, कति बिचौलिया छन् भन्ने कुरा त अहिले पनि सरकारले चाहिँ ल्याइरहेको छ। तिनलाई मोटाउने काम, तिनलाई हुर्काउने काम तपाईँहरूले गरे होइन र?
तपाईँलाई भनौँ, अहिले पनि तिनै बिचौलियाहरूको सरकारसँग नजिक भएका मान्छेहरूसँग सम्बन्ध छ भनेर काहीँ काहीँ त आएको थियो त, चर्चा आएको थिएन, तर तिनीहरूले त मुक्ति पाइसके त।
तर अहिले चाहिँ प्रधानमन्त्री बालेन शाह जुन तरिकाले होइन, मैले व्यक्तिगत कुरा होइन, किनकि प्रधानमन्त्री भनेको व्यक्ति होइन सर,
व्यक्तिगत रूपमा म एउटा कुरा भन्दैछु, व्यक्तिगत रूपमा प्रधानमन्त्री बालेन शाहको यो केसमा मुसिएर भ्रष्टाचार गर्नुभयो, पैसा माग्नुभयो, यसलाई यसो गर्नुभयो भन्ने मैले सुनेको छुइनँ उहाँको बारे।
त्यो भने होइन। मैले अहिले व्यक्तिगत ढङ्गले प्रधानमन्त्रीको पर्फर्मेन्सको कुरा गरेँ मैले। अहिले बालेन शाह जो 36-37 वर्षको हुनुहुन्छ, 36 वर्षको, उहाँ अहिले सबै छोडेर, पहिला तपाईँहरूको सरकार हुँदाखेरि प्रधानमन्त्री उद्घाटन, शिलान्यास यी सामान्यमा कुद्ने दौड हुन्थ्यो, अहिले उहाँ गरिब ढङ्गले एउटा कोठामा बसेर देश कसरी बनाउने भनेर लागिरहनु भएको छ। यो हिसाबले उहाँको पर्फर्मेन्स कस्तो लाग्छ भनेर सोधेँ कि
कोठामा बसेर देश बन्छ भने राम्रो हो, सधैँ कोठामा बस्नुहोस्, कोहीसँग नबोल्नुहोस्, चुपचाप बस्नुहोस्।
होइन, देश बनाउने हो, उहाँ खाका तयार पार्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
म भन्नु होइन, त्यो राम्रो हो, त्यो गर्नुभयो भने राम्रो हो। हामी त्यो कुरा देखोस् नेपाली जनताले पनि, तपाईँ मिडियाले पनि देख्न पाउनुहोस्, म पोलिटिकल पार्टीले पनि देख्न पाऊँ, त्यो कर्मचारीले पनि देख्न पाओस्, त्यो उद्योगपतिले पनि देख्न पाओस्, त्यो अर्थको आर्थिक मोबिलाइजेसन गर्ने मान्छेले पनि देख्न पाउन्, विदेशीहरूले पनि नेपालमा छ, हामीलाई पनि गर्व लाग्यो। टाइम्स म्यागजिनमा 100 प्रभावशाली व्यक्तित्वमध्ये नेपालको प्रधानमन्त्रीको नाउँ आउँदा एउटा नेपालीका नागरिकका हैसियतले म पनि खुसी हुन्छु। त्यो खुसी नहुने कोही छैन। नेपालको कोही पनि मान्छेको सम्मान भयो भने त्यो नेपालको नागरिकको सम्मान हुँदा म पार्टी हेर्दिनँ, नेपाली नागरिकप्रति म गर्व गर्दछु। तर त्यो गर्व गरेको केही क्षणका लागि मात्र नहोस्, त्यो लामो समयका लागि होस्। यो मुलुकमा यति परिवर्तन आयो, उहाँले यो भिजन दिएर आयो भन्ने देखिन पनि सुरुवात गरोस् भन्ने मात्रै मेरो चाहना हो।
अब तपाईँको हिजो चाहिँ तपाईँको पार्टीको सरकार हुँदाखेरि या एमालेको सरकार हुँदाखेरि या गठबन्धनको सरकार हुँदा या शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा होस् या केपी शर्मा ओली या चाहिँ प्रचण्ड, त्यो समयको भन्दा अहिले 4 महिनाका बिचमा बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि के फरक पाउनु भएको छ?
अब म कतिपय मान्छेहरूले हेर्नुहोस्, अहिले मैले अलि हतारै होला, 5 वर्षको सरकार छ, एब्सोल्युट मेजोरिटी छ, काम गर्न कुनै समस्या छैन, कानुन बनाउनु पनि समस्या छैन। अघि नै मैले भने यो सरकारलाई महिलालाई पुरुष र पुरुषलाई महिला बनाउनदेखि बाहेक सबै अधिकार छ र गर्न पनि सक्छ। चाह्यो भने संविधान संशोधन गर्न पनि राम्रो कुरा भयो भने अरू पोलिटिकल पार्टीहरूले पनि साथ दिन्छन्।
हिजो काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि तपाईँहरूलाई पनि सबै किसिमको म्यान्डेट थियो, जस्ट तपाईँहरू बिचमा मिलन कति भयो भएन भन्ने कुरा त थियो नि।
म भन्दैछु, म तपाईँलाई होइन, म अहिले पनि पार्टीभित्रको मिलन भयो भएन भन्ने देखिन थालेको छ नि, त्यहाँ पनि थोरै तुसहरू भयो कि भन्ने देखिन, त्यो नहोस्, हामी चाहँदैनौँ। उहाँहरू कमजोर भएर अरू पार्टी डराउने होइन।
सबैको प्रतिस्पर्धा कस्तो होस् भने उहाँहरूले गरेको कामभन्दा राम्रो काम गरेर हामी अगाडि जान पाइयो भने हामीलाई गर्व फिल लाग्छ। तर कसैको खुट्टा काटेर, कसैको आलोचना गरेर, कसैको बदनाम गरेर मात्रै अगाडि जाने परम्परा गलत हो। हिजो अर्काको आलोचना मात्र गरेर सरकारमा पुग्ने पद्धति अनुसार अहिलेको सरकार निर्माण भएको छ। मान्छेहरू पनि वाक्क भए, काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, राजा हेऱ्यौँ, संविधान सभा भनेर आइयो त्यसलाई पनि हेऱ्यौँ, बहुदल हेऱ्यौँ, सबै हेऱ्यौँ, एकचोटि राजसभालाई हेरौँ न भनेर काङ्ग्रेस कम्युनिस्टसँग तिक्तता भएको जनमानस यहाँ गएको छ। यसलाई फेरि विस्फोटन हुने अवस्था नजाओस्, मेरो त्यति शुभकामना छ।
होइन, मैले सिधै सोधेको चाहिँ अहिलेका प्रधानमन्त्री जो चाहिँ युवा हुनुहुन्छ, युवा जोसले भरिएको हुनुहुन्छ, उहाँसँग केही गर्ने ऊर्जा पनि छ र देश बनाउने हामी विकासवादी हौँ भनेर प्रश्न भनिसक्नु भएको छ र उहाँ अहिले कुनै पनि सार्वजनिक कार्यक्रममा देखिनु पनि भएको छैन, उस्तै पल्ट संसद पनि आउनु भएको छैन भनेपछि उहाँ त देश बनाउने कुरामा तल्लीन भएर लाग्नु भएको छ भन्ने विश्वास हो।
म भन्छु,
त्यही भएर सोधेको कि तपाईँलाई हिजोको तपाईँहरूको सरकारभन्दा उहाँले केही फरक गरेर देखाउनु भएको छैन, यहाँ त्यस्तो छाँटकाट देखियो कि देखिएन?
मलाई अहिलेसम्म देखिएको छैन। संसद नआएर मात्रै तपाईँको त्यसको एकदम ठुलो काम भएको प्रमाणित हुँदैन। उहाँ त संसद आएर प्रत्येक प्रतिपक्षका प्रत्येक सांसदसँग दुःख गुनासा कुराहरू त्यही संसदभित्र सुनेर कतिपय आवाज उठाएका छन् नि, उहाँले संसदमा बोलेका कुराहरूको बारेमा आवाज उठ्यो नि, नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा आयो नि, त्यो सबैले होइन भन्छ, त्यसको जवाफ त्यहीँ आएर दिनुपर्छ, पर्दैन। उहाँले पार्टीको महाधिवेशनमा दिएर त हुँदैन होला, पार्टीको महाधिवेशनमा। त्यसै गरी अन्त बसेर पनि हुँदैन, कतिपय कुरा संवादमा पनि जानुपर्दछ। तपाईँले कतिपय मान्छेसँग भेटेर देशको प्रधानमन्त्रीसँग कसैले एउटा कुरा राख्न चाह, मेरो हेड अफ the government उहाँ नै हो, उहाँलाई मैले कुरा राख्दा समाधान हो भन्ने फिल कसैलाई भयो भने भेट्न पाउँदा खुसी हुन्छ मान्छेहरू। त्यसबाट किन टाढा हुने? उद्घाटन गर्न नजानुहोस्, शिलान्यास गर्न नजानुहोस्, तर जनताका कामसँग डे टु डे टच गर्नुहोस्। टच भएको केवल फेस म यति भन्दैछु, म होइन,
हिँड्नु भएको छ त अहिले जनताका काममा चाहिँ मन्त्रीहरू हिँड्नु भएको छ, गृहमन्त्री स्वयं सिमाना पुगेको देख्नु भएन त, कुकुर डोर्याएर जानुभयो, जनताका समस्या हेर्नुभयो, सिमानाका चाहिँ समस्या र मुद्दा बुझ्नुभयो, हिँड्नु भएको छ त भने
कुकुर डोराएर समस्या, एकछिन म अनुरोध गरेँ, सिमानामा कुकुर डोराएर हिँडेर समस्या समाधान हुँदैन, गाईलाई घाँस खुवाएर पनि हुँदैन होला, त्यहाँ गएर एउटा रेस्टुरेन्टमा फलानालाई थुन भनेर पनि समस्या समाधान हुँदैन। त्यहाँ बुझेर के रहेछ समस्या, यहाँ पार्लियामेन्टमा आउनुहोस्, पार्लियामेन्टका सांसदहरूसँग कुरा गर्नुहोस्, जनताका आवाज त्यहाँ गएर कुरा गर्नुहोस्। केवल तर्साएर थर्काएर मुलुक बन्दैन, जनताको मन जितेपछि बन्ने हो यो कुरा।
तर्साउनु चाहिँ के भयो उहाँहरूले, थर्काउनु के भयो
होइन होइन, तपाईँले म तर्साउने थर्काउने यो मानेमा मैले भन्न खोजेको छु। अहिले सरकार दुई तिहाईको छ, दुई तिहाईको सरकारका बिच विरुद्धमा लाग्यो भने कसैको पनि खैरात हुँदैन। तपाईँहरू काम गरेर देखाउनुहोस्, राम्रो काम गऱ्यो भने सरकार तपाईँहरूको जति पक्षमा लाग्ने कोही छैन भनेर प्रचार पो गर्न सक्नु पर्यो त। स्ट्यान्ड गरेर मिडियामा एउटा कुरा लिएर 4-5 वटा क्यामेरा बोकेर हिँडेर मात्रै समस्या समाधान हुन्छ त? मलाई त लाग्दैन त्यसरी।
भनेको यो 4 महिनाका बिचमा सरकारले देखिने गरी, तपाईँले आवास गर्ने गरी, नयाँ सरकार आयो, नयाँ जनादेश प्राप्त गरेको यो सरकारबाट तपाईँले आभास गर्ने गरी केही कामै गरे होइन?
तपाईँले भन्ने एक दुईवटा भएको छ, जस्तो लाइनमा बस्नुपर्ने कुराहरू कम हुँदै गएको छ, मान्छेले डेलिभरी पाउने कुराहरू पनि भएको छ।
त्यही त हो नि, एक अर्को अर्को गर्दै सुधार हुने त हो नि।
सुन्नु सुन्नु बाबा, होइन, त्यो भयो भने राम्रो हो। मलाई एउटै कुरा लाग्यो के हो भने, तर संसदीय व्यवस्था संसदलाई कमजोर बनाएर सरकार दह्रो हुँदैन। त्यो आफ्नो जननी हो संसद भनेको, जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधि छन्, ती प्रतिनिधिको आवाज भनेको जनताको आवाज हो। प्रत्येकले आफ्नो निर्वाचन क्षेत्रका कुराहरू संसदमा आएर भन्छन्, संसदबाटै निर्वाचन क्षेत्रमा कतिपय कुराहरू पुर्याउनु पर्ने हुन्छ। मन्त्रीका कुराहरू मन्त्रीले जवाफ दिएर, प्रधानमन्त्रीका कुराहरू प्रधानमन्त्रीले जवाफ दिएर हामीलाई फिल होस् न, मेरो देशको प्रधानमन्त्री सबै कुरामा पोख्त छ, सबै कुरा सुनेको छ, सबैका भावनालाई कदर गरेको छ, औद्योगिक व्यापारिक प्रतिष्ठानहरू खुसी छन्, लगानीको वातावरण छ, नयाँ उद्योग धन्दाहरू खोल्दैछन्, विदेश जाने कुरा अन्त्य हुँदैछ, विदेश पलायनको नीति रोकिँदैछ। सबैको हिजो राजसभाबाट जिते पनि आज सबैको प्रधानमन्त्री भएर काम गर्नुभएको छ, हामी गौरवान्वित छौँ भनेर सबैका मुखबाट निकाल्ने वातावरण होस् न। मैले अघि नै भने, अहिले हतार हुन्छ, 4 वर्षका लागि 5 वर्षका लागि निर्वाचित भएको सरकार 4 महिना मैले आलोचना गर्नु पनि मेरा लागि हतारको विषय हो। अहिले समर्थन गरेर सबै राम्रै राम्रो गरौँ भन्नु पनि मलाई हतार छ। केही समय उहाँहरूलाई 1 वर्षसम्म चाहिँ उहाँहरूले काम गरेर केही न केही देखाउनु पर्दछ।
होइन, त्यही फर्स्ट इम्प्रेसन कस्तो छ भनेर सोध्न खोजेँ मैले। फर्स्ट इम्प्रेसन
फर्स्ट इम्प्रेसन जसरी हुनुपर्ने हो, जनताले अपेक्षा धेरै ठुलो गरेको थियो।
होइन, त्यो तपाईँले गर्ने मूल्याङ्कन एउटा मैले तपाईँलाई सुरुमा भनेको नि त 87 अङ्क प्राप्त सरकारले गरे भनेर उसले दाबी गर्यो होइन।
ए मैले तपाईँले 87% भनौँ,
तपाईँले त अब तपाईँ प्रतिपक्षको दलको नेता हो होइन, तपाईँ सांसद भइसकेको
म प्रतिपक्ष मात्रै, सुन्नु, म प्रतिपक्ष मात्र होइन, म नेपाली नागरिक पनि हुँ। तपाईँ जस्तै एउटा क्वेसन्स गर्ने अधिकार।
मलाई पनि छ। सधैँ म प्रतिपक्षको आँखाले मात्र कतिपय राम्रो कुरा भयो भने म सत्ता पक्षले भन्दा बढी समर्थन गर्छु, नराम्रो कुरा भयो भने पनि म प्रतिपक्षले गर्ने आलोचना मात्रै गर्दिनँ, अरू बढी आलोचना पनि हुन सक्ला।
बालेन्द्र शाह या प्रधानमन्त्रीप्रति कति विश्वास गर्नुभएको छ?
विश्वास सारा नेपाली जनताले गर्यो, मैले नगरे के अर्थ छ?
होइन, सबैले विश्वास गरे मैले नै गर्नुपर्छ भन्ने हुन्छ र सर तपाईँ?
उहाँकै नाउँमा म भन्दैछु, उहाँकै नाउँमा अहिले एब्सोल्युट मेजोरिटी त्यो पार्टीमा रासपामा रविजीभन्दा पनि बढी बालेनजीका नाउँमा अहिले जनताले भोट दिए। केही काठमाडौँ नगरपालिका महानगरपालिका अलिकति सफा देखियो अरू महानगरपालिकाभन्दा। काम गर्ने वातावरण गर्न केही काम गर्न खोज्नु भएको थियो। एउटा प्रशासकीय अधिकारी पार्न अरे भनेका बेला भन्ने म्यासेज पनि गयो। प्रधानमन्त्रीसँग टसल भयो। कतिपय कुरामा तपाईँको सिंहदरबारमा लगेर फोहोर फालिदिन्छु नभएदेखि भनेर उहाँले भनेका कुराहरू पनि छन्। भनेपछि काम गर्ने इच्छा रहेछ तर वातावरण भएन। अहिले सबै कुरा वातावरण मिलेको छ उहाँलाई, प्रधानमन्त्रीज्यूलाई। अब सबै कुरा वातावरण मिल्दाखेरि अब उहाँ तर्केर भागेर हिँड्ने बाटो छैन, सबैसँग भेटेर छलफल गर्नु पर्यो। अहिले आयो नि त करको भाउ परिवर्तन गरिएको कुरा एउटा अघिल्लो दिन संसदले पारित गरेर राष्ट्रपतिकामा लालमोहर लागेर आउँछ, भोलिपल्ट प्रधानमन्त्रीले स्ट्याटस लेखेर त्यसलाई हटाउन मिल्छ? त्यसलाई त क्याबिनेटबाट निर्णय गरेर संसदमा लगेर संसदबाट चाहिँ निर्णय गराउनु पर्दैन, कानुन सम्मत गर्नु पर्दैन। आफू मात्रै हिरोजिम हुने बाटोले मुलुकलाई त फाइदा गर्दैन होला। त्यसैले मेरो भनाइ एउटा पद्धतिबाट लाने बाटोमा सुरुवात भयो भने राम्रो हुन्छ। आलो काँचो सबै भइयो भने मुलुक अप्ठ्यारो अवस्था छ। हामी भौगोलिक अवस्थामा नेपाल भनेको यस्तो देश हो, कसैले दुई ढुङ्गाको बिचको तरुल भन्थे, कसैले यसलाई दुई नदीको बिचको एउटा पुलको रूपमा लिएका छन् ठुला ठुला बिचमा। यो देश भनेको विश्वका सबभन्दा बढी दुईटा जनसङ्ख्या भएका मुलुकको बिचमा रहेको देश हो। यसको सांस्कृतिक महत्त्व फाल्टै छ। हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक हौँ। अलिकता रड्किन थाल्यो, सम्बन्ध बिग्रिन थाल्यो भने त्यसको ठुलो असर पर्न सक्छ हामीलाई। हामी भूपरिवेष्टित मुलुक पनि हौँ, हामीले त्यो सुविधा पाउनु पनि पर्छ। त्यसैले हामीले सबैलाई ब्यालेन्स गर्नुपर्छ, भू राजनीतिमा ब्यालेन्स गर्नुपर्छ।
मैले यही प्रश्न गर्न लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो। अब नागरिकले जुन करको दरको विषयमा चाहिँ शिक्षा र स्वास्थ्यमा 3-3% कर लाउने भन्ने विषय आएपछि नागरिक स्तरबाट तीव्र विरोध भयो, आलोचना भयो, प्रधानमन्त्रीले त्यसलाई सच्याउनु भयो।
त्यसमा नाइ मैले भनिनँ, तर प्रक्रिया गलत भयो
अनि यसमा चाहिँ आपत्ति के छ? प्रक्रिया भनेको संसदबाटै जानु पर्थ्यो भन्ने हो, त्यहाँ चाहिँ के सर्वे सर्वा जस्तो देखियो।
संसदबाट। त्यो होइन, एउटा फेसबुकमा स्ट्याटस लेखेर कानुन परिवर्तन गर्ने पद्धतिको विकास भयो भने अब स्वर्णिमजी मन्त्री हुने बित्तिकै, अर्थमन्त्री हुने बित्तिकै हामी यो चाहिँ यति यति हटाउँछौँ भन्नुभयो। कतिपय कानुनहरू प्रक्रिया हुन्छ, यो संसदीय व्यवस्था
ठिक छ, तपाईँले भनेको कुरा प्रश्न आइहाल्यो, प्रक्रिया गलत छ।
गलत छ।
अर्को तपाईँले उठाउनु भएको थियो अहिलेको सरकारले चाहिँ जो हाम्रा छिमेकी राष्ट्रहरू चीन, भारत या चाहिँ टाढाकै छिमेकी भनौँ अमेरिका, पश्चिमाहरू, यो भू राजनीतिक संवेदनशीलता र उनीहरूसँगको सम्बन्धका बारेमा कति बुझेको छ र कसरी सम्बन्ध राखेको पाउनुहुन्छ तपाईँ?
अहिले मलाई अहिले मैले भने अहिले त मैले धेरै आलोचना गरिनँ, तर परराष्ट्र मन्त्री भारत जानुभयो, एउटा पार्टीको सभापति भारत जानुभयो, रुलिङ पार्टीको भ्रमण गर्नुभयो, त्यहाँ प्रधानमन्त्रीको दुइटैप्रति विश्वास भए जस्तो देखिएन। परराष्ट्र आफ्नो मन्त्रीप्रति पनि पार्टीको सभापतिप्रति पनि। उहाँले फाल्टै माध्यमबाट आफू कसरी त्यसलाई अझ ब्यालेन्स गर्ने, कसरी सम्पर्कमा रहने नयाँ चालबाट गए जस्तो देखियो।
भनेको भारतले राष्ट्रसभा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल दुवैजनालाई विश्वास गरेन, ए हो
त्यसैले भारतले गर्यो होला, तर सरकारले गर्यो गरेन, मलाई चाहिँ त्यो डाउट छ।
भने भारतीय सरकारले गरेन, नेपाल सरकारले नगरे।
होइन, नेपाल सरकारले दुइटैप्रति विश्वास गरेको भएदेखि यो बाटोबाट हुन्छ।
अनि भारत सरकारले चाहिँ फेरि जुन तहको विश्वास गर्यो नि, जुन तहको सम्मान गर्यो नि, त्यसको त नेपालमा फेरि ठुलो तारिफ भयो, नेपाली जनताको चाहिँ शिर उच्चो भयो, किनकि भारतले त्यो किसिमको सम्मान दियो राजसभाका सभापतिलाई।
म एउटा कुरा भने, म एउटा कुरा भने, यो सम्मान पाउने धेरै नेपाली नागरिकहरू छन्। कृष्णप्रसाद भट्टराई 2046 सालपछि जानुभयो, उहाँलाई त्यत्तिकै सम्मान गरियो। 62-63 पछि गिरिजाप्रसाद कोइराला जाँदा मनमोहनै तपाईँको त्यहाँको प्रधानमन्त्री नै एयरपोर्टमा लिन आउनुभयो। साउथ एसियाको हिरो भनेर त्यहाँ प्रचार गरियो। त्यसको पछि के भयो, केपी ओलीलाई नै तपाईँको पहिला प्रधानमन्त्री हुँदाखेरि मत काउन्ट हुन नपाइकन मोदीले सबभन्दा पहिला बधाई दिएको नेपालमा कसैलाई थियो भने केपी शर्मा ओलीलाई थियो। पर पछि रिलेसन राम्रो भएन, पछि रिलेसन म त्यतातिर गइनँ, रिलेसन झलनाथका पालामा निम्तो आएन, केपी ओली निम्तो आयो पनि होला, जानु पनि भयो।
पछि निम्ति आएन, निम्तै आएन भन्ने छ।
मैले भन्न खोजेको अनि म भन्दै थिएँ, रविजी पनि गएर आउनुभयो, सम्मान एउटा नेपाली नागरिकले नेपालको पोलिटिकल पार्टीको एउटा नेताले पाउँदा म धन्यवाद पनि दिन चाहन्छु।
पछिल्लो समय कुरा गरेको तपाईँहरूको सरकार हुँदाखेरि
सबै नेपालीको त सम्मान हो, नेपालीप्रतिको सम्मान हो, सबैले पाएकोमा हामी गौरवान्वित छौँ।
एकदम सटिक सटिक नै जवाब मागिरहेको छु।
तर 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 म भनौँ, त्यसको लगतैपछि चियामाथि प्रतिबन्ध लाग्यो। 2-4 दिनमै लागेन, 2-4 दिनमै चियामाथि प्रतिबन्ध लाग्यो भन्दाखेरि त्यो रिलेसनले कहाँ असर गर्यो गरेन त्यो होला। कतिपय कुराहरूमा के हुन्छ भने यो कूटनीतिक सम्बन्धमा हामीले यसलाई लामो टिकाउको रूपमा लिनुपर्छ। फेरि नेपाल र भारतको सम्बन्ध भनेको यो चाहिँ दुई देशका राजनीतिक पार्टीको दुईटा देशको मात्र सम्बन्ध जस्तो छैन, जनस्तरको सम्बन्ध छ, जनता जनताको। हेर्नु त अहिले त्यहाँ दुईजना तपाईँको सर्लाहीका किसानहरू मल लिन जाँदा थुनिएर बस्नुपर्ने अवस्था छ। गभर्मेन्ट बोल्नु पर्दैन त्यस्तो कुरामा। नेपाल नागरिक एउटा मल लिन जाँदाखेरि अहिलेसम्म भन्नुहोस् कति दिन थुनिएर बस्ने थिए। यो त पहल यति सानो कुरामा पनि ध्यान गएन भने त अप्ठ्यारो पर्दैन दुई देशको सम्बन्धमा।
भनेको हिजोको समस्या जे थिए ती समस्या एउटा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भारतसँगको सम्बन्धमा नेपाललाई जुन दृष्टिकोणले हेर्थ्यो त्यसमा खासै सुधार भएन। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नि सम्बन्ध असाध्यै चिसो भएर जुन किसिमका चाहिँ घटनाको परिणामहरू भए, कतिपय सिधै ठाडै पनि एमाले नेताहरूले भन्नुभयो केपी शर्मा ओली या सरकार ढाल्नुको मुख्य कारण चाहिँ भारत रिसाएर भारत कारण भन्ने पनि कुराहरू आयो भने मतलब त्योभन्दा खासै फरक आएन भन्ने तपाईँको दाबी हो क्या र?
मलाई यति कुरा भने हामीले आलु काँचो निर्णय गरेर पश्चाताउने काम कसैले गर्नु हुँदैन,
ओके, म विषय तपाईँलाई फेरि प्रश्न अरू धेरै छन्, यसमा तपाईँले जवाब दिइसक्नु। मलाई अलिकति नेपाली कङ्ग्रेसभित्रको कुरा गर्न मन लागेको छ।
गर्नु न।
कङ्ग्रेसभित्रको यो तपाईँहरूको विवाद नि कहिल्यै निको नहुने घाउ, जति छलफल गरे पनि, जति बैठक बसे पनि, जति माझिए पनि के भयो तपाईँहरूको यो कहिल्यै समाधान नहुने के समस्या हो तपाईँहरूको?
अहिले पनि ठुलो समस्या होइन, पार्टीको महाधिवेशन आउँदैछ। महाधिवेशनमा सबै साथीहरूलाई समेटेर एक ठाउँमा लिएर जाउँ भन्ने सबैको चाहना छ, गर्नु पनि त्यही पर्दछ। यहाँ बुढा पुराना नयाँ भन्ने केही कुरा छैन। नेपालको राजनीतिमा सबैको योगदान छ। नयाँ पुस्तालाई हामीले आकर्षित गर्नुपर्नेछ, पुराना पुस्तालाई सम्मान गर्नुपर्नेछ। एउटा पुस्तालाई चटक्क दुधबाट झिँगा निकाले जस्तो फालेर हिँड्ने अवस्था पनि नेपालको राजनीतिमा अहिले देखिँदैन। हामी कसैले
तर अहिले चाहिँ गर्न खोजेको के भन्दा तपाईँले ठ्याक्कै त्यो शब्द प्रयोग गर्नुभयो, दुधबाट झिँगै निकाले जस्तो गरी पहिलो पुस्ता र दोस्रो पुस्ताको नेतालाई फ्याट्टै निकालेपछि अब नेपाली कङ्ग्रेस सुधार भयो, कङ्ग्रेस सुधार गऱ्यौँ, अब देश बदल्छौँ भनेर गगन थापाहरू जानुभयो होइन त भने उहाँहरूको चाहिँ अब उहाँहरू आराम गर्ने, विश्राम गर्ने औचित्य सकियो उहाँहरूको।
अब कहाँ पुग्यो सुन्नु न, कहाँ गगन थापा, म कसैलाई अहिले यो तपाईँको मिडियाबाट गाली गर्न आएको होइन र गाली गर्दा पनि गर्दैन। म यही पार्टीभित्र छु, म हिजोका नेताहरूलाई पनि सम्मान गर्छु, नयाँलाई पनि असाध्यै सम्मान गर्छु र दुइटैलाई मिलाएर लगेर काङ्ग्रेसको र देशको भविष्य छैन।
मैले त यही त अहिले तपाईँलाई सुन्न भनेको थिएँ क्या मैले, तपाईँ नेपाली कङ्ग्रेसको नेता हो कि होइन आज?
नेपालको प्रजातन्त्र, सुन्नु सुन्नु म भन्दैछु, म किन होइन, म काङ्ग्रेसकै हो गरिसकेँ,
यही कुरा तपाईँले सदस्यता नवीकरण गर्नुभयो, तपाईँ अहिले शेरबहादुर देउबा खेमा कि गगन थापा खेमा त?
म नेपाली काङ्ग्रेस खेमा।
अनि एउटा खेमा त अहिले नयाँ पार्टी खोल्नुपर्छ भनेर एउटा पार्टी कार्यालयको लागि सम्पर्क कार्यालय बनाएर हिँडेको छ नि, तपाईँ त्यहाँ हुनुहुन्छ कि हुन्न?
अनि
सिधा सोधे हो कि
तपाईँलाई सुन्नुहोस्, सम्पर्क कार्यालय सबैले खोल्न पाउँछ। गगन थापा म नयाँ पार्टीका लागि भनेर सम्पर्क कार्यालय खोलिएको छैन।
नयाँ पार्टी खोल्नका लागि उहाँ तयार गर्दै हुनुहुन्छ?
सम्पर्क कार्यालय केही नेताहरू जमघट हुने
तपाईँका पार्टीका नेता सिधै भन्नुहुन्छ यदि अहिले गगन थापाले हामीलाई हेपे, अहिले उहाँले चाहिँ फेरि अलिकति हुकुमी शासन जस्तो गर्ने हो, नयाँ पार्टी खोल्नुपर्छ भनेर खुलेआम बोल्दै हिँड्नु भएको छ तपाईँका नेताहरू।
होइन। त्यो ए बाबा, सबै पार्टीमा सबै जसले सबैको एउटै धारणा कोही कसैको पनि हुँदैन पार्टीमा पनि। तर हामी पार्टीभित्रको आन्तरिक विवादलाई मिलाएर लिएर जाने पक्षमा छौँ र मिलाउनु पनि पर्छ। मैले अघि नै भने नि, हिजो योगदान गरेका मान्छेहरूलाई सम्मान गर्नुपर्छ, नयाँलाई आकर्षित गर्नुपर्छ र पार्टी मिलाएर लिएर जानुपर्छ। अहिले यो पार्टीमा तिक्तता गरेर एउटाले अर्कोलाई आलोचना गरेर कसैलाई चाहिँ देवत्वकरण गर्ने, कसैलाई चाहिँ राक्षसीकरण गर्ने प्रवृत्तिको म दुइटैको विरुद्धमा छु।
अहिले शेरबहादुर देउबा, शेखर कोइराला या चाहिँ प्रकाशमान सिंह, पूर्णबहादुर खड्का लगायतका नेताहरूको नेपाली कङ्ग्रेसमा औचित्य छ कि छैन?
सबैको छ। गगन थापाको र नयाँ पुस्ताको जति औचित्य छ उहाँहरूलाई पनि सम्मान गरेर पार्टीमा राख्नुपर्दछ। हार्दा त 4 भोटले 5 भोटले पनि हार्दो रहेछ नि त।
अहिले सर मैले तपाईँलाई प्रश्न गरेँ, अहिले प्रश्न कहाँ छ भन्दाखेरि अहिले त नयाँ पुस्ता आउनुपर्छ नेपाली कङ्ग्रेसभित्र पनि।
कसले पुस्ता म त कसले नाइ भन्नु, नयाँ पुस्तालाई ल्याउनु हुँदैन भनिएन, पुराना पुस्तालाई सम्मान गरौँ, पुराना पुस्तालाई नै नेतृत्व दिउँ भनेर अहिले भन्नेवाला पनि छैनन् कसैले।
गगन थापाको पुस्ता आयो,
नेतृत्वमा अहिले
बाघ खोजिरहनु भएको छ तपाईँहरू 60-40 को लागि बार्गेनिङ चल्दैछ, तपाईँहरू पार्टी खोल्न भए पनि 40% भाग लिएर जाने भन्ने पक्षमा शेरबहादुर देउबा तपाईँ खेमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर त्यो खेमाको बार्गेनिङ त्यो छ भन्ने प्रश्न आइरहेछ बाहिर।
त्यो गलत हो, कसैले पनि त्यो म त्यसमा छैन, म त्यो गलत हो, त्यो गलत हो। तपाईँ त्यो बार्गेनिङ कसैको छैन। अहिले मैले थापाकोमा अहिले संवाद भइरहेछ। गगन थापाले पूर्णबहादुर खड्कालाई भेट्नुभयो एकचोटि, फेरि शेखर कोइरालालाई भेट्नु भएको छ।
एकजना गगन थापाले दुईजना साथीहरू दिने, पूर्णबहादुर खड्काले एकजना र तपाईँको शेखर कोइरालाले एकजना, चारजनाको एउटा समिति बनेर यसलाई हामीले समाधानतिर लाने बाटोमा गएका छौँ। छलफल हुन पाउँछ, सम्पर्क कार्यालय छल्न गर्न पाइन्छ, सम्पर्क हुने ठाउँहरू हुन्छन्, तर पार्टी अहिले दुईटा बनाएर बोर्ड बनाएर बसेको छैन। पार्टी दुईटा हुँदैन पनि मलाई विश्वास छ।
बीपी स्मृतिको कार्यक्रममा दुईटा खेमाले दुईटै तरिकाले चाहिँ कार्यक्रम गरेको देखियो।
के फरक ए बाबा, 75 77 जिल्लामा सुन, त्यो गलत हो।
एउटाले अर्कालाई सक्दो गाली
त्यो जसले गाली गरेको छ पार्टीभित्र, म भने गाली गर्ने प्रवृत्ति जसले गरे पनि हामीले चाहे सानेपामा बस्ने साथीहरूले चुनदेवीकालाई होस्, चाहे चुनदेवीकाले सानेपालाई होस्, यो दुइटैले एउटाले अर्कोलाई गाली गरेर तुस मेट्ने काम गर्नुभन्दा नालायकपन के होइन।
देखियो त।
यो काम दुइटैले अन्त्य गर्नुपर्छ। हिजो यिनै पार्टीका सबै साथीहरू शेरबहादुर देउवाकै नेतृत्वमा गगन थापा र विश्वप्रकाशजी महामन्त्री हुनुहुन्थ्यो, अरू साथीहरू उपसभापति हुनुहुन्थ्यो, सबै मिलेरै बसेका हुन्। आलोचना गरेर केही पाइन्छ, त्यो पनि पार्टीभित्र। अहिले देशमा त सबै पार्टीहरू मिलेर जाने वातावरण छ भने पार्टीभित्र एउटाले अर्कोलाई आलोचना गरेर गाली गरेर समस्या समाधान हुँदैन। आखिर भोलि सबै साथीहरू मिलाएर लिएर जानुपर्ने हुन्छ। हामी अर्को पार्टीका साथीहरू त मिलेर गयौँ हिजो माओवादी साथ,
तपाईँ जस्तो मिड पोइन्टमा रहेर यति मिठा कुरा गर्ने व्यक्तिले ती सबै दुईपट्टि भएका कितालाई गगन कुमार थापापट्टि भएको पनि र गाली नगर्नुहोस् भनेर यति मिठो स्वरले भनेर कम्युनिस्ट गरेर किन नसक्या?
हामी मिलाउनु पक्ष हामी कुरा गरिरहेका छौँ।
अस्ति कार्यक्रम तपाईँले देखिहाल्नु, सायद तपाईँ ओखलढुङ्गा हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, होइन?
हाम्रो म थिइनँ, ओखलढुङ्गा थिएँ म।
त्यो कार्यक्रममा चाहिँ गगन थापालाई मात्रै गाली गर्न गरेको हो कि कार्यक्रम बीपीको चाहिँ विचार सिद्धान्त एजेन्डाको स्मरण गर्न गरेको भनेर प्रश्न उठ्यो त्यहाँ।
तपाईँलाई एउटा सुन्नुहोस्, के तपाईँलाई एउटा कुरा भनौँ, केही सानेपामा हुने साथीहरूले पनि हाम्रा सम्मानित नेताहरूलाई अपमान गरेका सुनिन्छन्, केही तपाईँको त्यहाँ भएका साथीहरूले पनि पार्टी सभापतिलाई अलिकति गाली गरेको सुनियो। दुइटै गलत हो।
अब अन्तिममा चाहिँ कङ्ग्रेस नयाँ पार्टी अर्को गठन भएर शेरबहादुर देउवाको खेमाको नयाँ पार्टी खुल्छ कि खुल्दैन, यो चाहिँ मान्छेले सबै मानिसहरूमा एउटा कौतूहलता छ।
म तपाईँलाई भनौँ, काङ्ग्रेस एक भएर महाधिवेशनमा जान्छ, एकताको महाधिवेशन हुन्छ, काङ्ग्रेस दुईटा हुँदैन। ढुक्क भएर बस्नुहोस्, नयाँ पार्टी खुल्दैन।
नयाँ पार्टी खुल्दैन, सम्पर्क कार्यालय नयाँ पार्टी कार्यालय खोल्न लागेको भन्ने कुरा चाहिँ यो के हो त?
ए बाबा, सम्पर्क कार्यालय जसको पनि हुनसक्छ। शेखर कोइराला फाल्टै छ, पूर्णबहादुर खड्काको होला, गगन थापाको, विश्वप्रकाशजीको अर्कै ठाउँ छ, तपाईँको केही साथीहरू केन्द्रीय सदस्यले पनि राखेका छन्। सम्पर्क कार्यालय हुने बित्तिकै पार्टी फुडिहाल्छ भन्ने छैन। सम्पर्क जसले जहाँ गर्न पनि पाउँछ। पार्टी एकताबद्ध भएर लानुपर्दछ। नेपाली जनतामा अझ नैराश्यता उत्पन्न गर्ने काम काङ्ग्रेस कारणले हुनु हुँदैन र हुँदैन।
भनेको अहिले रामहरि खतिवडा नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापालाई मानेर अगाडि बढ्ने र चाहिँ अर्को कितालाई पनि मिलाएर अगाडि बढ्ने मिड पोइन्टबाट जानुहुन्छ।
म अहिले सभापति अर्को छँदै छैन, सबैले मानेकै छ गगन थापालाई।
मान्दैन कतिपय, होइन बाहिर कतिपय त्यस्ता कुराहरू आउँछन्, नामै त किन लिनु र व्यक्ति।
कसले मानेन? को नाउँ भन्नु न, कसैले नमानेको छ? होइन, पार्टी सभापति गगन थापा नै हो अहिले, त्यसमा विवादै भएन। निर्वाचन आयोगले सर्वोच्च अदालतले भनिसक्यो, केही कुराहरू सर्वोच्चमा पनि पुनरावलोकन गर्नका लागि नेताहरू जानुभएको छ। तथापि अहिले पार्टी सभापति गगन थापा नै हो। गगन थापाले सबैलाई मिलाएर लिएर जाने मूल भएको कारणले, पार्टीको मूल मियो, मूल अभिभावक भएको कारणले सबैलाई मिलाएर लिएर जाने भूमिका अरूभन्दा बढी पहल गगन थापाले गर्नुपर्छ र मिलाएर लिएर जानुपर्छ।
हस्, कार्यक्रम आइदिनु समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई बोलाउनु भयो, आउन पाएको थिइनँ, आज तपाईँले यो दिन पार्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। उहाँसँग हामीले नेपाली कङ्ग्रेसभित्रको विषय र समग्र सरकारका यो 4 महिनाको उपलब्धि, काम लगायतका बारेमा छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।